मेरो पनि चाहना हो, म नि घरमा जाँदाखेरि एउटा बाबु खेलाउन पाए त खुसी हुन्थेँ म, होइन? त्यो सबै नेपाली जनतैको चाहना हो। उहाँ कपाल काट्दाखेरि म पल्पासम्म सुटिङमा पुगेँ, चितवनसँग पुगेँ, बुटबलसम्म पुगेँ, कहाँ कहाँ बोलाउनु भयो कपाल काट्नलाई। सुटिङको क्रममा यहाँ आउनु नभ्याएर मलाई नै उहाँ बोलाएर म कपाल काट्न गएँ त्यहाँसम्म, तर अरूलाई चाहिँ छुन दिनु भएन। यो भोजपुरी गीत हो, मेरो एल्बममा 5वटा गीत थियो, 5वटा गीत मैले गर्न लागेको हो। त्यो गीतहरू मैले आफैले लेखेको हो। एकचोटि कपाल काटेर कहिले दादा 1500 दिनुहुन्छ, कहिले 1000 दिनुहुन्छ, कहिले 2000 दिनुहुन्छ। महिनामा जतिचोटि कपाल काट्यो त्यही अनुसार त हो नि। त्यहाँ जाऊ अनि कतिपय कस्टमर दुई हप्ता 10 दिन 15 दिनसम्मलाई कुरेर काट्नुहुन्छ कपाल।
नमस्कार, आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपीकृष्ण। दर्शकवृन्द, सेलिब्रेटी बन्नको लागि कोही धेरै सङ्घर्ष गर्छन्, कोही सेलिब्रेटीकै सङ्गत गरेर सेलिब्रेटी बन्छन्। यस्तै क्रममा विगत 15 वर्षदेखि नेपालका चर्चित अभिनेता राजेश हमालको कपाल काट्दै आउनुभएका, त्यसै गरी अन्य थुप्रै सेलिब्रेटीको कपाल काटेरै चर्चामा रहनुभएका राम ठाकुर आज हामीसँग हुनुहुन्छ। राजेश हमाल लगायत धेरै अभिनेता अभिनेत्रीहरूको कपाल काट्दै गर्दाको अनुभव, त्यसै गरी अहिले पनि उहाँले को कोसँग कपाल काट्नुहुन्छ, को कसको कपाल काट्नुहुन्छ, यो विषयमा कुराकानी गर्छौँ। हामीसँग रहनुहोला। स्वागत छ रामजी आर्टिस्ट खबरमा।
Thank you.
Okay, मैले थोरै मात्र भन्ने अगाडि तपाईँलाई त धेरै मिडियामा आइरहनु भएको छ, धेरै दर्शकहरूले चिन्नु पनि हुन्छ होला। नेपालका धेरै सेलिब्रेटीको कपाल काट्नुहुन्छ, बलिउडका पनि काट्नु भएको छ होइन? कतिजना जति नेपालको सुरुमा समग्रमा यसो अन्दाज लगाउन झ्याप्पै गर्नु भएको छ कि छैन, कतिजना जति सेलिब्रेटीको नेपालका सेलिब्रेटीको कपाल काट्नु भएको छ?
नेपालको सेलिब्रिटी भन्दा पनि म फिल्मकर्मी, अब कलाकार भयो, अब फिल्ममा काम गर्ने फिल्मकर्मीहरू, अब technician, cameraman, director, fight director, होइन, सबै फिल्मकर्मी गरेर जस मेरो जहाँसम्म लाग्छ 70-80% कलाकार मेरैमा आउँछ होला। अब दिनकै आइरहेको हुन्छ, हो 70-80% कलाकारको जहाँसम्म लाग्छ म काट्छु।
तपाईँको सैलुन कोटेश्वरमा छ काठमाडौँको, सर्वसाधारण निकै कम आउँछ कि क्या हो?
होइन, सर्वसाधारण पनि आउँछ, अनि कलाकार पनि आउँछ। कलाकार पनि डेली बाई डेली आइरहेको हुन्छ, प्रायः कहिले काहीँ छुट्ने हो कलाकार, न त प्रायः दिनकै कलाकार फिल्मकर्मीहरू मेरो पार्लरमा आइराख्नुहुन्छ, मसँग कपाल कटाएर सेवा लिइराख्नुहुन्छ।
बढी तपाईँलाई राजेश हमालको कपाल काट्छन् भनेर अलि बढी चिनिन्छ, किनकि अभिनेता राजेश हमाल चर्चित हुनुहुन्छ, लोकप्रिय हुनुहुन्छ, त्यो अर्थमा पनि। सरस्वती नाम लिँदा अलि चर्चितको अलि लोकप्रिय अभिनेताहरूको नाम लिनु पऱ्यो भने कसको काट्नु भएको छ?
अब लोकप्रिय अभिनेता भनेको अब त राजेश हमाल, निखिल दाई, सबिन दाई, सौगात दाई, यिनीहरू सबै हुन्छ होइन। अनि अब जस राजेश दाई, निखिल दाई, सौगात दाई, अब थुप्रै काटिसकेँ। नेपालको चलेको आर्टिस्टहरू चाहिँ काटेँ, सुमन सिंह भयो, सबै काटिसकेँ मैले।
अब जस्तो अभिनेताको मात्रै कपाल काट्नुहुन्छ कि अभिनेत्रीको पनि काट्नु भएको छ?
अभिनेत्रीको पनि हो, अब जस्तो अब निशा दिदी भयो, निता ढुङ्गानाजी भयो होइन, अब अरू धेरै अभिनेत्रीहरू छ। अब सुमिना घिमिरेहरू हुन्थ्यो, अब अहिले फिल्ममा हुँदाखेरि सबैको मै काट्थेँ कपालहरू। कुनै कपालको काम पर्दाखेरि मलाई नै सम्झिहुन्थ्यो। अब जस्तो म मेकअप पनि हो, अब मेकअप म्यानमा पनि अब मेकअपमा बोलाउनुहुन्छ, फिल्म सिल्म भयो भने, म्युजिक भिडियो भने मलाई नै सम्झेर बोलाउनुहुन्छ सबै कलाकारहरू धेरै।
तपाईँ साधारण कसरी जोडिनु भयो सेलिब्रेटीसँग? कुनै ठाउँमा काट्दै गर्दा कसैले भेटाइदियो अथवा आज उसँग काटौँ भन्दा गर्दाखेरि सम्बन्ध नजिक भयो कि कसरी जोडिनु भयो सास?
जोड्ने भन्दा त बारम्बार भन्न आइरहेको, अब यो सही कुरा नै भन्नै पर्यो हो, किनभने आफ्नै गाउँले हिरो हुनुहुन्छ निखिल उप्रेती, हामी एउटै जिल्लाको भएकोले उहाँको मार्फत यो लाइनमा मैले प्रवेश गरेँ हो। अनि उहाँले हिँडाएको बाटोमा हिँड्दाखेरि अब आजदेखि म सबै कलाकारको एउटा हेयर स्टाइलिस्टको रूपमा परिचित भएछु।
अब म वान बाई वान सेलिब्रेटीसँग जान्छु, निखिल उप्रेती अनि अभिनेता राजेश हमाल होइन। सुरुमा राजेश हमालसँग जोडिन्छु है। 15 वर्षदेखि राजेश हमालको कपाल काट्दै हुनुहुन्छ। तपाईँको लुक्स हेर्दा त राजेश हमालकै जस्तै कपाल रहेछ, अलि लामो रहेछ क्या अहिले चाहिँ होइन? खास तपाईँबाट राजेश हमाल प्रेरित कि तपाईँ राजेश हमालको काट्दा काट्दै उहाँको जस्तै बनायो?
राजेश हमाल सरको कपाल काट्दा काट्दै उहाँको कपालको हेयर स्टाइल मैले राखेको हो।
राजेश हमालकै जस्तै बनाउनु मन लागेको हो तपाईँलाई? त्यो के देख्दा देख्दै कि उहाँले केही भन्नुभयो होला मेरो जस्तै बनाउनु भन्नुभयो क्या?
उहाँको पर्सनल हेयर स्टाइल मात्र होइन, म उहाँको एउटा ठुलो फ्यान पनि हो। प्रायः उहाँको फिल्महरू म धेरै छुटाउनु पनि छुटाउँदैन होइन, हेर्छु। अहिले पनि म युट्युबमा हेरिरहेको हुन्छु उहाँको फिल्महरू, त्यसले गर्दा उहाँको फ्यान पनि हो। अहिले अब फ्यान हुँदा हुँदै उहाँको पर्सनल हेयर डिजाइनर र सहयोगीको रूपमा पनि परिचित भएको छु मैले।
राजेश हमालको तपाईँ घरमै जानुहुन्छ काट्नको लागि?
प्रायः म घरमै गइरहेको हुन्छु उहाँको कपाल काट्न। कपाल त सधैँ घरमै काट्ने उहाँको। अब उहाँसँग प्रोग्राममा जाँदा पनि म सँगै मलाई लिएरै जानुहुन्छ, सँगै जान्छु आउँछु, उहाँको सहयोग गर्छु।
प्रोग्राममा जाँदाखेरि के कपाल काट्नको लागि अथवा अरू मेकअपको लागि तपाईँलाई लानुहुन्छ?
मेकअपको लागि होइन, अब सहयोगकै लागि जान्छु म, सहयोगीको रूपमै जान्छु उहाँसँग। अब रोशन सर हो, रोशन हमाल सर, उहाँ प्रायः त्यति भ्याउनुहुन्न, अनि रोशन सरले मलाई पठाउनुहुन्छ।
अब अझै म भित्रभित्र खोतल्न चाहेँ, अहिले पनि काट्नु भएको छ नि राजेश हमालको? अहिलेको कुराकानी गर्दाखेरि
अहिले पनि, अहिले भर्खर 3-4 दिन भयो कपाल काटेको उहाँको।
कति कति समयमा बोलाउनुहुन्छ?
उहाँको अब ठेकानै हुँदैन, कहिलेकाहीँ अब कार्यक्रमको व्यवस्थाले त्यति भ्याउँदैन, कहिले महिनामा दुईचोटि पनि काट्नुहुन्छ, कहिले महिनामा एकचोटि पनि काट्नुहुन्छ। अब समयअनुसार काट्ने हो कि त, अब भयो भने कपाल काट्न बोलाइहाल्नुहुन्छ अनि म गएर काटिहाल्नुहुन्छ।
राजेश हमालको कपाल काट्दाखेरि हुन्छ नि, कुन के भन्छ त्यसलाई, त्यो कटिङको पनि नाम हुन्छ तपाईँसँग छ?
उहाँको त अब प्रायः हल्का हल्का मिलाउनुहुन्छ, अब कटिङमा जहिले नै लामो राख्नुहुन्छ होइन। अब एकचोटि धेरै पहिला भएर स्टाइल चेन्ज गर्नुभएको थियो होइन, त्यसमा बेला मैले चेन्ज गर्दाखेरि राम्रै भएको थियो लुक्स, अहिले प्रायः चेन्जै गर्नुहुन्न। अब केही समयभित्र चेन्ज गर्ने मुडमा हुनुहुन्छ, तर फिलहाल अहिले गर्नुभएको छैन। अब गर्दाखेरि अब सानै पार्नुहुन्छ होला।
तपाईँले भन्नुहुन्छ कहिलेकाहीँ अहिले नयाँ लुक्स दिउँ न भनेर के अलि फरक खालको?
म भन्छु, धेरै नै भन्छु म होइन। अनि प्रायः सरलाई लामो कपाल बाहेक सानो कपाल मन पराउनुहुन्न, त्यसलाई लामै नै राख्नुहुन्छ उहाँ। उहाँको परिचय नै कपाल एउटा, जस उहाँको जीवनसँग एउटा कपालको त्यो जुडेको छ कि एउटा इतिहास नै हो कपालको।
अहिले 3-4 दिन अगाडि काट्ने भन्नुभयो होइन, अहिले त पछिल्लो समय तपाईँ 15 वर्षदेखि जोडिनु भएको छ, अहिले विवाह गर्नुभएको छ होइन, मधुजीसँग पनि कुराकानीहरू हुन्छ होला, कस्तो खालको गफ हुन्छ? जस्तै होइन अब राजेशजीको यस्तो खालको कपाल बनाइदिउँ न भनेर पनि भन्नुहुन्छ भाउजूले?
भाउजूले भन्नुहुन्छ बेला बेलामा, मलाई पनि भन्नुहुन्छ, राम सरको कपाल एकचोटि सानो पारिदेऊ, अनि सरले पनि हुन्छ पार्छु भन्नुभएछ, अनि बिस्तारै समय हेरेर पार्छु भन्नुभएछ। भाउजूले बेला बेला मलाई पनि भन्नुहुन्छ, भाउजूले मलाई लास्टै माया गर्नुहुन्छ, उहाँले धेरै माया गर्नुहुन्छ मलाई, सर पनि माया गर्नुहुन्छ, भाउजूले पनि त्यतिकै माया गर्नुहुन्छ। अनि कपालको विषयमा मलाई कहिलेकाहीँ भन्नुहुन्छ भाउजूले, राम एक दिन सरको कपाल सानो गरेर काटिदिनु है, अनि हुन्छ भाउजू भनेपछि। अब सरले अनुमति नदिएसम्म मैले काट्नै मिल्दैन होइन, अब अनुमति दिएपछि काटौँला सानो गरेर।
कहिलेकाहीँ जिस्किएर भाउजूले भन्नुहुन्छ कि नै झुक्काएर अलि सानो बनाइदिउँ भनेर?
भन्न त भन्नुहुन्छ, तर म काट्न सक्दैन नि, उहाँको अनुमति बिना त केही पनि गर्न सक्दैन।
अब जस्तो पछिल्लो समय विवाह गर्नुभयो, राजेश हमाललाई धेरै मिडियाबाट सोधिने प्रश्न होइन, कहिले विवाह गर्नुहुन्थ्यो, कहिले 3 जना बन्नुहुन्छ भन्ने कुरा अहिले पनि चल्छ होइन। राजेश हमालसँग तपाईँ त अलिक नजिक हुनुहुन्छ, धेरै कपाल काट्नको लागि मात्रै होइन अरू सहयोगको लागि पनि घरमा जानुहुन्छ, त्यो हिसाबमा तपाईँसँग कुराकानी हुन्छ। अब कहिले मैले के अरे बच्चा देख्न पाउँ दाइ हजुरको भनेर सोध्ने प्रश्न गर्नुहुन्छ कहिले काहीँ?
त्यो त अब सबै नेपाली जनताको चाहना हो होइन, अब जस्तै मेरो पनि चाहना हो, म नि घरमा जाँदाखेरि एउटा बाबु खेलाउन पाए त खुसी हुन्थेँ होइन, त्यो सबै नेपाली जनतैको चाहना हो। तर उहाँको व्यक्तिगत त्यो हो होइन जीवनको, त हामीले केही पनि भन्न मिल्दैन। अब आफ्नै चाहना हो के हो होइन, हामी भन्न मिल्दैन। तर सम्पूर्ण नेपाली जनताको चाहना चाहिँ छ कि अर्को राजेश हमाल अथवा आओस्।
कुराकानी गर्नुहुन्छ कि नै तपाईँले अथवा भाउजूसँगै बस्दाखेरि रमाइलो गफ हुँदाहुँदै
त्यो मैले गरेको छैन, किन मेरो त्यो अनुमति होइन, उहाँको फ्यामिलीभित्रको कुरा हो, मैले गर्न मिल्दैन त्यो उहाँको पर्सनल।
उहाँले भन्नुहुन्छ कुनै ग्रुपमा कुराकानी गर्दा?
मलाई त मैले सुनेको छैन त्यस्तो भन्नुभएको छैन। अब प्रश्नहरू अब मिडियाबाट आइरहेछ, सुनेर मलाई नै सोधिरहेको हुन्छ, मिडियाहरूले धेरै सोधिरहेको हुन्छ, उहाँको अब निजी मामला हो कि मैले केही भन्न मिल्दैन त्यसमा।
अहिले त हुनुहुन्न नि घरमा, किनकि भाउजूले खासै देखाउनुहुन्न होइन, एकैचोटि जन्माएर देखाउनु खोजेको हो कि?
त्यो त अब खै सर म भन्नै सक्दैन, त्यो अब उहाँको पर्सनल मामला म केही पनि भन्न सक्दैन त्यो।
ओके, एनिवे अब राजेश हमालको टुङ्गाउँछु अनि त्यसपछि अर्को सेलिब्रिटीमा जाउँला होइन। पछिल्लो समय जस्तो अहिले पहिला पहिला चलचित्रमा निकै बिजी हुँदाखेरि कपाल काट्न अलिक बढी हुन्थ्यो कि कपाल काट्नुपर्ने अथवा स्टाइलहरू अलिक बढी बनाउनु पर्थ्यो होला, पछिल्लो समय अलिक कम कम हुनुभएको छ कि कपाल काट्ने उयो हो?
होइन, उहाँ फिल्ममा हुँदा पनि त्यतिकै नै कपालको ध्यान दिनुहुन्थ्यो, अहिले पनि त्यतिकै हो, कपाललाई धेरै नै केयर गर्नुहुन्छ उहाँ, कपाललाई धेरै माया गर्नुहुन्छ। कपाल सिँगार्ने फेरि उहाँको कपालको जिम्मा मेरै नै हो, जति पनि कपालको अब के गर्नु पर्यो, काट्नु पर्यो, कहिले काट्ने कहिले के गर्ने सबै मेरै जिम्मा हुन्छ। जस्तो जे होस् उहाँको कपालको अब म डिजाइनरै मै हो उहाँको।
अब निखिल उप्रेतीमा जान्छु, तपाईँको त गाउँले पनि एउटै जिल्ला भएको हिसाबमा होइन, सर्लाही तपाईँको घर। ओके, के भन्नुहुन्छ, अहिले पनि काट्नुहुन्छ उहाँको पनि?
रेगुलर उहाँ
उहाँ आउनुहुन्छ कि तपाईँ जानुहुन्छ?
ठेकानै हुँदैन दादा, कहिले काहीँ घरमै बोलाउनुहुन्छ, कहिले पार्लरमै आउनुहुन्छ, तर पछिल्लो समय प्रायः पार्लरमै आउनुहुन्छ। पार्लरमा आएर उहाँ फेरि एकदम छिटो छिटो कपाल काट्नुहुन्छ, लगभग सबै हिरोभन्दा बढी छिटो कपाल काट्ने निखिल उप्रेती दाइ नै हुनुहुन्छ।
अलि स्टाइल पनि बनाउनुहुन्छ उहाँले त।
स्टाइल पनि फिल्म अनुसारै चेन्ज हुन्छ उहाँको, प्रायः जति पनि फिल्ममा सबैमा हेयर स्टाइलै चेन्ज भयो कि उहाँको। अब कतिपय सुटिङमा उपत्यका बाहिर हुँदाखेरि अब मलाई बाहेक काट्नु परेमा बोला अरूलाई काट्नै दिँदैन। जस्तो यहाँ उहाँ कपाल काट्दाखेरि म पल्पासम्म सुटिङमा पुगेँ, चितवनसँग पुगेँ, बुटवलसम्म पुगेँ, कहाँ कहाँ बोलाउनु भयो कपाल काट्नलाई। सुटिङको क्रममा यहाँ आउनु नभ्याएर मलाई नै उहाँ बोलाएर म कपाल काट्न गएँ त्यहाँसम्म, तर अरूलाई चाहिँ छुन दिनु भएन।
तपाईँ जस्तो राजेश हमालसँग पनि प्रोग्राममा जानुहुन्छ, निखिलसँग जानुहुन्छ भन्नुभयो, प्राथमिकतामा को पर्नुहुन्छ तपाईँको? जस्तो एकैचोटि पर्ला अथवा एक दुई दिनको फरकमा पर्ला, तपाईँ बाहिर हुनुहुन्छ, के गरेर मिलाउनुहुन्छ त्यो समय चाहिँ?
अब त्यस्तो छ, कस्तो छ भने अब राजेश सरको 3 जना सहयोगी हुनुहुन्छ, म खास हेयर डिजाइनर हो, अनि एउटा दिपेन्द्र चौधरी, रोशन हमाल सर हुनुहुन्छ होइन। अब कहिले प्रायः दिपेन्द्र सर जानुहुन्छ, दिपेन्द्र सर नभएको बेलामा म जान्छु होइन। अब प्रायः अब निखिल दाईको पनि त्यस्तै हो क्या, अब दुईजनाको सँगै सँगै जुधेको छैन।
अब कहिले अब निखिललाई प्रायः एक्लै पनि जानुहुन्छ, कहिले काहीँ भइहाल्यो भने सँगै जान्छु म। अब राय दाईको चाहिँ कहिले दिपेन्द्र कहिले म जान्छु, दुईजनामा गयो ओहोर दोहोर भइरहेको हुन्छ।
अब कुरा आउँछ स्यालेरी भनौँ न होइन, तपाईँ कपाल मात्रै काटेर कपाल काटेको मात्रै पैसा लिने होइन होला, तपाईँ अरू पनि प्रोग्राममा जाँदाखेरि समय जान्छ होइन, त्यो हिसाबमा कसरी हुन्छ यो पैसाको कुरा? जति दिए पनि लिन्छु भन्ने हो कि अथवा तपाईँको एउटा रेट राख्नु भएको छ?
प्रोग्राममा जाँदाखेरि दादाले दिनुहुन्न, किन हामी प्रोग्रामवालासँग नि कमिसन लिएको हुन्छु होइन, त्यसले गर्दा दादाले दिनु मिल्दैन होइन। हामी प्रोग्रामसँग पहिले नै फाइनल हुन्छ, हाम्रो यति दिनको यति हुन्छ, यति कमिसन हुन्छ असिस्टेन्टको, त्यही अनुसार हामी जान्छौँ। त्यो
अरू घरमा चाहिँ
घरमा त अब हेयर कटिङको गर्दाखेरि हेयर कटिङको त छुट्टै आउँछ मेरो होइन। अनि प्रोग्राममा जाँदाखेरि अब प्रोग्रामकै मान्छेसँग हामी लिन्छौँ।
अन्दाजी लगभग लगभग महिनाको यति जति हुन्छ भन्ने एउटा आकलन गरिदिनुहोस् न, लगभग यति जति राजेश हमालकोबाट लिन्छु अथवा यति जति निखिलबाट।
अब कपाल अब महिनामा जति काटे पनि अब एकचोटि कपाल काटेर कहिले दादा 1500 दिनुहुन्छ, कहिले 1000 दिनुहुन्छ, कहिले 2000 दिनुहुन्छ, महिनामा जतिचोटि कपाल काट्यो त्यही अनुसार त हो नि। हो,
सबैजनाको सेलिब्रिटी त्यस्तै त्यस्तै हो।
पार्लरको मेरो सेलिब्रिटीको प्राइस हो 500 रुपियाँ हो, पार्लरमा 500 हो हेयर कटिङको। अनि अरू अब कलर गर्यो, अब वास गर्यो, यिनीहरूको छुट्टै चार्ज हो। चाहे कटिङको चाहिँ प्राइस मेरो 500 हो सेलिब्रिटीको। पार्लर पसलमा आएपछि सुटीमा गएपछि छुट्टै चार्ज हो, घरमा बोलायो भने छुट्टै चार्ज हो, होम सर्भिसको छुट्टै चार्ज हो, मेरो पसलमा आयो छुट्टै चार्ज हो।
ओके, अब पसलमा जस्तो निखिलको पनि प्रायः जस्तो घरमा कहिलेकाहीँ आफ्नो पार्लरमा भन्नुभयो होइन, त्यस पछाडि कसको नाम लेखौँ अब अलिक बढी काट्नेमा?
अब बढी काट्नेमा अब नेपालमा आउँदाखेरि सुमन दाई हुनुहुन्थ्यो, सबिन दाई पनि काट्छु, सौगा दाई पनि काट्छु, अब थुप्रै छ कपाल। अब त्यो जयकिशन बस्नेत भयो, अब कति कलाकारकोले नामै याद हुँदैन, सब चाहे उसले यादै हुँदैन, तर थुप्रै छ।
खास अरू कलाकारहरू चाहिँ तपाईँले निखिलको काटिरहेको देखेर अथवा राजेश हमालको काटिरहेको देखेर पनि पछि पछि अनि खोज्दै आउनुभयो कि के भन्नुहुन्छ उहाँहरू?
यस्तै अब राय दाईहरूको कपाल काट्दै काट्दै अब सबैले थाहा पायो सेलिब्रेटी हजाम राम ठाकुर हो भनेर, त्यसले गर्दा सबै कलाकारहरू माया गरेर आउनुहुन्छ र सबै कलाकार अब काट्दाखेरि सबैले मलाई धन्यवाद दिएर जानुहुन्छ, राम्रो काट्नुहुन्छ। म फिल्म लाइनकै भएकोले अब सबै कन्टिन्युटीहरू सबै थाहै हुन्छ मलाई, कुन सिनमा कस्तो, अब कुन फिल्ममा कस्तो सिन छ, अब स्टाइलिस नै कस्तो, त्यही अनुसार पो कटिङ म गर्छु म, अनि सबैले मन पराउनुहुन्छ।
जस्तो तपाईँको सैलुनमा त अब सेलिब्रेटीले काट्छन् भनिरहँदा अरूको पनि भिड लाग्छ भने त ओहो सेलिब्रेटीले काट्ने ठाउँमा जाउँ न भन्ने प्रश्नहरू हुन सक्ला, जालान् होइन, कतिको भिड लाग्छ खास?
यो चाहिँ सही कुरा हो। मेरो पार्लरमा कस्टमरहरू त्यही सम्झेर आउँछ, सेलिब्रेटीको कपाल काट्छ, कलाकारको कपाल काट्छ, त्यहाँ जाऊ। अनि कतिपय कस्टमर दुई हप्ता 10 दिन 15 दिनसम्मलाई कुरेर काट्नुहुन्छ कपाल होइन, कहिले बाहिर गयो खण्डमा। अब पसलमा आउँदा पनि प्रायः तुरन्तै पालो पाउँदैन मेरामा, अब एक दिन पहिले पनि मेरो बुकिङ हुन्छ कि, अब यो बुझ्नु एकदम पहिले बुकिङ हुन्छ। अनि म हुँदाखेरि प्रायः सबै कस्टमरहरू अब पब्लिकहरू पनि आएर मसँग कपाल काटेर दङ्ग पर्नु खुसी हुन्छ। मेरो पसलमा सबै कलाकारको फेरि पोस्टर छ, काम गरेको अब बलिउडको अब नेपाली कलाकारहरू सबैको कपाल काट्दै गरेको फोटोहरू सबै राखेको छु। अब रियलमै काटेको छु, डुप्लिकेट फोटो पनि होइन कि, काटेकै फोटोहरू छ मेरो, टाँसेको छु। त्यसले गर्दा जस मेरो अब त्यहाँ पनि अब त्यो टोलमा पनि मलाई सेलिब्रेटी ठाकुर भनेकै नामले नै चिन्नुहुन्छ मलाई सबै। राजेश
ट्याग चाहिँ सेलिब्रेटी ठाकुर दिनुभएको छ होइन। तपाईँले खास पार्लरमा काट्दै गर्दा सर्वसाधारणको पनि जोडाउन होइन, अब भिड लाग्छ तपाईँको, अब बुकिङै गर्नु पऱ्यो जस्तो देखियो, एक दिन वेट गर्नुपर्छ भनेपछि कमाइ त राम्रो गर्नुभएको छ त्यहाँबाट पनि।
मेरो कमाइ ठिक छ, राम्रै छ, जस राम्रो छ एकदम।
होइन भाइ, कतिजना राख्नु भएको छ अरू काट्ने?
मेरो तिनवटा पार्लर छ, तिनवटा, एउटा भक्तपुरमा छ, एउटा कुटेश्वरमा दुईवटा छ। अब स्टाफहरू हुन्छ, प्रायः म त्यति हुँदैन, म फिल्ममै हिँडिरहेको हुन्छु। म हुँदाखेरि त अब मेरो आफ्नै कस्टमरहरू हुन्छ, आफ्नै सेलिब्रेटी हुन्छ, सेलिब्रेटी भएको बेला गएर कपाल काट्छु, बस्छु, अनि प्रायः स्टाफैहरू हुन्छ। राम्रै छ आम्दानी।
ओके, अब दर्शकलाई जानकारी दिउँ, तपाईँ काट्दा काट्दै सेलिब्रेटी ठाकुर हुँदा हुँदै अब तपाईँ फेरि म्युजिक भिडियो गायनतिर पनि लाग्नु भएको छ अझै होइन, मोडलिङ गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ अरे, कस्तो कस्तो गीत गाउनु भएको छ?
मेरो अब अस्ति भर्खर सुटिङ सकाएको गीत हो यो, भोजपुरी गीत हो। मेरो एल्बममा 5वटा गीत हो, 5वटा गीत मैले गर्न लागेको हो। त्यो गीतहरू मैले आफैले लेखेको हो, अनि त्यसमा मोडल पनि आफै हो मैले। अनि त्यसमा अब अस्ति भर्खर सुटिङ गरेको मोडलमा आफै हो। अनि त्यसमा हाम्रै गाउँको बहिनी महिमा रेग्मी भन्ने हुनुहुन्छ मोडल, मेरो अपोजिटमा हामी दुईजना छु। अनि अब 4वटा गीतको सुटिङ गर्न बाँकी छ, त्यसमा दुईवटा चाहिँ देशभक्ति गीत छ होइन, अनि दुईवटा नेपाली राम्रो गीत छ होइन, दुईवटा चाहिँ हाम्रो नेपालमाको लागि देशभक्ति गीत गर्न लागेको।
एउटा गीत सुन्न सक्छौँ अहिले?
हो त्यही अस्ति भर्खर सुटिङ भएको गीत बारम्बार त्यही सुनाउनु भयो, अस्ति पनि मिडियाहरूमा त्यही सुनाएँ, आज पनि त्यही सुनाएँ। अब अर्को गीतहरू रेडी भएकै छैन, अब त्यही गीत सुनाउनु पर्ने भयो क्या। त्यो गीत चाहिँ के भन्छ, बडा निक लगे गोरी तोहरो जवनिया, बनल हमके हो बनल हमके, अपन पाँव के पैजनिया बनल हमके। अनि केटीले भन्छ, तोड़े नामे करब सैया अपन जवनिया बनल हमके, हो बनल हमके अपन दुल्हनिया बनल हमके।
अब गीत गाउनुभएको छ, मोडलिङ पनि गर्नुभएको छ होइन, फिल्ममा खेल्नु भएको छ कि नै खास कुनै सेलिब्रेटीसँग?
फिल्म छ मेरो धेरै छ, 1.5 दर्जनभन्दा बढी होला मेरो। अब राम्रो फिल्म 10 गजा भयो, दबाब भयो, मायाको बारेमा भयो, भीमदत्त भयो, अनि रफ्तार जिन्दगी भयो, दम the power भयो। अब कतिवटा फिल्म रिलिज हुने नै बाँकी छ फिल्महरू छ।
ए भनेपछि फिल्ममा पनि खेल्न भइ नभई छ, समय तपाईँलाई मिलाउनु धेरै गाह्रो छ त्यसो भए अहिले।
समय त गाह्रो छ, गाह्रो छ मिलाउन। कहिले मेकअप गर्न हिँड्नुपर्ने, कहिले कस्टमर आर्टिस्टको घरमा कपाल काट्न जानुपर्ने, अब कहिले प्रोग्राममै जानुपर्ने। अब अलिक समय मिलाउन गाह्रो गाह्रो छ, तर पनि समय मिलाइरहेको छु, गइरहेको छु, काम गरिरहेको छु, बसिरहेको छु।
अन्तिम अन्तिम कुराकानी गरौँ अब होइन, किनकि सेलिब्रेटीमा अहिले पनि भनेको थिएँ, सेलिब्रेटी कपाल काट्दा काट्दै सेलिब्रेटी ठाकुर हुनुभयो तपाईँ होइन।
नसा लाग्यो मलाई यो लाइनमा आउँछ भने कलाकार बन्नै नसा लाग्यो।
त्यो
यही काम गर्दा गर्दा अब सेलिब्रिटीको सङ्गत भयो, आफू पनि कलाकार बनाउनु त होइन, अनि आफू पनि अब यही लाइनमै भयो क्या कलाकार।
घरमा को को हुनुहुन्छ? विवाह त गरिसक्नु भएको छ?
विवाह भइसकेको छ मेरो।
के भन्नुहुन्छ घरमा अब सेलिब्रेटी ठाकुर, सेलिब्रेटी ठाकुरको श्रीमती, सेलिब्रेटी ठाकुरको छोराछोरी भन्दाखेरि अब गाउँतिर पनि छुट्टै इज्जत छ।
मलाई गाउँमा एउटा राम्रो अहिले पहिचान भइसकेको छैन। अब यहाँ कलाकारहरूको सङ्गतले बारम्बार कलाकारहरू मेरो घरमा गइराख्नुहुन्छ, ओहोरदोहोर गरिराख्नुहुन्छ। अब कहिले त्यहाँ गाउँमा बाढी आउँदाखेरि, अब कहिले अब जाडोको मौसम हुँदाखेरि अब कहिले निखिल दाई, कहिले राजेश हमाल कपडा लिएर जानुहुन्छ मसँग, चामल सामल दालहरू लिएर जानुहुन्छ, मेरो गाउँ समाजलाई गरिबहरू बाँड्नुहुन्छ मेरो पहलमा होइन। त्यसले गर्दा गाउँमा एउटा राम्रो पहिचान मेरो बनिसकेको छैन। सबैले अब राजेश हमालको मान्छे भन्छ, सबैले कोही निखिलको मान्छे भन्छ, सबैले कलाकार भन्छ। अब त्यहाँ जाँदाखेरि अब एउटा गाउँमा छुट्टै एउटा पहिचान भइसकेको छ। बुवा मम्मीलाई एउटा राम्रो एउटा जस तिम्रो छोराले राम्रो काम गर्छ, राम्रो गरेछ, गरिबहरूलाई सबै हेर्छ होइन। अब धेरैचोटि म राहत लगेको छु, कहिले बाढी आउँदाखेरि लग्छु, कहिले जाडो मौसममा लग्छु। अब यसपालि पनि लानेवाला छु होइन। सबै कलाकारहरू लगेर हाम्रो गाउँमा एउटा छुट्टै कलाकारकै रूपमा मलाई त्यो एरियामा चिन्छ सबैले।
तपाईँको खास घरको आर्थिक स्थिति कस्तो छ? खास
आर्थिक स्थिति अब पहिला कमजोर नै थियो, अहिले जस भगवान्को दयाले अहिले ठिक छ, स्थिति राम्रो छ। सबैजना अब बच्चाहरूलाई राम्रो शिक्षा दिइरहेको छु। आफू त पढेको छैन, फेरि धेरै थोरै पढेको मान्छे हो है, तर नपढे पनि जस राम्रै काम गरेर गइरहेको छु। अब एउटा समाजमा पैसा मात्र कमाउनु ठुलो कुरा होइन, केही सन्देश दिएर केही पहिचान कमाउनु धेरै ठुलो कुरा हो कि मान्छे पैसा कमाउनु ठुलो कुरा होइन क्या। सबभन्दा ठुलो कुरा मैले भन्छु पहिचान कमाऊ, पहिचान कमाएर कुनै आफ्नो मतलब समाजसेवा पनि गरेर यो संसारबाट अब आज न भोलि जाने नै हो सबैले, केही न केही गरेर जाऊ। मेरो यो चाहना, आफ्नो देशको लागि पनि गरौँ होइन, आफ्नो लागि नै गरौँ, साथीभाइको लागि नै गरौँ, त्यही हो मेरो चाहना। भएन कि पैसाभन्दा ठुलो मेरो लागि पहिचान नै हो।
त्यो त मिठो बोल्नुहुन्छ, सायद सेलिब्रेटीसँग तै गरेर धेरै पऱ्यो होला होइन। एनिवे समय दिनुभयो, thank you so much. अन्त्यमा के भन्नु मन लागेको छ तपाईँलाई?
अब यो च्यानललाई हेर्ने सबै दर्शकहरूले सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु यही चाहन्छु म।
हुन्छ, thank you so much.
हस्, thank you, धन्यवाद।